एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्ते, आजको एबीसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। हामी बडा दसैँ 2073 को शुभ सन्ध्याको मा छौँ अहिले। यहाँहरू सबैजना आदरणीय दर्शकवृन्दलाई पनि बडा दसैँ 2073 को हार्दिक मङ्गलमय शुभकामना पनि म टक्राउन चाहन्छु। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री बलभद्र अधिकारीजी, उहाँ ब्रोडलिङ्कको सिइओ हुनुहुन्छ। नमस्ते, welcome to the show बलभद्रजी, आराम हुनुहुन्छ?
नमस्कार हजुर, thank you very much.
यहाँलाई पनि बडा दसैँको धेरै धेरै शुभकामना।
हजुर, हजुरलाई पनि म यसै।
अब हामी त दसैँको ठ्याक्कै अगाडि नै छौँ, दसैँको पूर्व सन्ध्यामा छौँ होइन। दसैँको प्लानिङ के छ यहाँको?
अब दसैँको भन्दा ठ्याक्कै त्यस्तो नयाँ त हामीले केही गरेका छैनौँ, किनभने अस्ति पनि हामीले क्यानमा जे गरिरहेको थियौँ त्यसलाई कन्टिन्युटी दियो भने पनि दसैँमा धेरै कुराहरू चाहिँ त्यसले नै क्याटर गरिहाल्छ। अब क्यानमा हाम्रो कस्तो थियो भने हजुरको 1 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँ भन्ने चाहिँ मैले अफर ल्याएको थिएँ। हजुरको 1 रुपियाँमा 1 एमबिपिएस इन्टरनेट, 3 रुपियाँमा 3 एमबिपिएस इन्टरनेट र 5 रुपियाँमा 5 एमबिपिएस इन्टरनेट भनेपछि यसमा चाहिँ कन्सन्ट्रेट गरेर अहिले जुन 3 एमबिपिएस चाहिँ मार्केटमा अलिकति धेरै चाहिँ डिमान्ड भइरहेछ, त्यसलाई नै फोकस गर्छौँ हामी।
वास्तवमा यो चाहिँ तपाईँ यहाँको प्रडक्टको कुरा गऱ्यो होइन, मैले यहाँ पर्सनली सोधेको कि यहाँको चाहिँ यहाँको हामी फेसबुकमा पनि हामी छौँ, यहाँ निकै एक्टिभ पनि हुनुहुन्छ होइन।
हजुर,
यहाँको साइक्लिङको जुन एउटा प्यासन छ नि त्योसँग रिलेटेड क्वेसन हो क्या, दसैँमा यहाँहरू के के गर्नुहुन्छ पर्सनलीको तपाईँको प्लान के, प्रडक्टको त म फेरि आइहाल्छु।
पर्सनल्ली अब दसैँमा खानपिन धेरै हुन्छ होइन, अब खानपिनको लागि चाहिँ अलिकति क्यालोरी बर्न गर्ने हो र दसैँमा अहिलेसम्म ठ्याक्कै त्यस्तो केही प्लान त गरेको छैन। अब म सायद बाहिर गयो भने चाहिँ आउट अफ भ्याली चाहिँ साइकल लिएरै गएको हुन्छु र कतै रुटमा चाहिँ अब आफै साइक्लिङ गर्ने, कतै रुटमा चाहिँ अब राम्रो त्यस्तो रुट फेला पारेर अरू साथीहरू पनि भयो भने साथीहरूसँग जोइन गर्ने, त्यही 20-30 किलोमिटरहरू यसो कन्ट्री साइडतिर जाने, त्यही नै प्लान हो।
हजुर, अब यहाँ एकाडेमी पनि हुनुहुन्छ र फेरि यहाँ अहिले लिडिङ एउटा आइएसपी कम्पनीमा चाहिँ एउटा एज अ हेड यहाँले अपरेट गरिरहनु भएको छ होइन।
हजुर,
तर मलाई अलिकति क्यारियर भन्नुहोस्, तपाईँले कहाँबाट सुरु गर्नुभयो र योसम्मको यात्रा तपाईँले कसरी हेर्नुहुन्छ अहिले?
हो, thank you. यो मेरो लागि इम्पोर्टेन्ट कुरा पनि हो। अब मैले प्रोफेसनल्ली भन्दाखेरि चाहिँ मेरो करियर सुरु भएको चाहिँ मेरो मोबाइलदेखि नै गरेको हो। मेरो मोबाइलमा मैले कर्पोरेट सेल्स हेर्थेँ। त्यसपछि चाहिँ अनि सर्टेन टाइम चाहिँ जब त्यो टेलिया सुनारले म्यानेजमेन्ट लिनु लागेको थियो त्यति बेला चाहिँ कति कुराहरूले गर्दा म चाहिँ अब फर्दर अरू केही कुरामा जानुपर्छ, यहाँ पुगिसक्यो भन्ने जस्तो फिल भएर then I came to the Bataas organization. बतासमा एज अ सिइओ भएर म आएँ। अनि त्यहाँ मैले धेरै लामो टाइमसम्म चाहिँ काम गरेन। अब एउटा भनौँ न आफूले सबै कुराहरू चाहिँ जसरी सोचिन्छ त्यसरी जान पनि सकिँदैन। त्यसले गर्दा बिचमा अलिकति म चाहिँ अब नेपालमा मेरो लागि स्पेस त्यति राम्रो छैन है के भन्ने जस्तो सोचेर चाहिँ I fly to Dubai. अनि दुबईमा त्यहाँ चाहिँ मैले काम गरेँ भेरी सर्टली, 3-4 महिना मात्रै। अनि त्यहाँबाट पछि फेरि हामी त्यहीँ चाहिँ एकजना मान्छेसँग मेरो भेट भयो, उहाँ एनआरएनमा हुनुहुन्थ्यो र उहाँले एउटा कलेक्टिभ इन्भेस्टमेन्टमा काम गर्न खोजिराख्नु भएको रहेछ र त्यही दौडानमा चाहिँ उहाँसँग भेट भएपछि हामी दुबईबाट चाहिँ एउटा my investment group भन्ने जोइन गऱ्यौँ र मैले त्यहाँ चाहिँ 5 इयर्ससम्म चाहिँ स्क्रैचिङदेखि नै त्यो ग्रुपलाई चाहिँ एउटा सर्टेन कुराहरू चाहिँ भनौँ न एउटा 3टा 4वटा बिजनेस पोर्टफोलियोमा चाहिँ डाइभर्सिफाई गराइदिएँ र 5 इयर्सपछि अनि म चाहिँ अब यो मुभ हुने टाइम हो कि के हो भन्ने सोचेर चाहिँ then म I join Broadlink. यो भर्खर 1 वर्ष हुन लागेको छ।
हजुर, अब यो आइएसपीको जुन अहिले नेपालको सिनेरियो छ होइन, अब लिडिङ कम्पनी यहाँहरू छ, लिडिङ कम्पनी त भेरी फ्यु, तर अरू चाहिँ एकदम मसरुमिङको हिसाबमा पनि छ। यसको चाहिँ लेभल कस्तो छ? तपाईँहरूको सर्भिस सबैले एउटै किसिमको दिने हो कि यसको चाहिँ क्याटेगोराइज कस्तो छ, के कसरी हेर्नुभएको छ यहाँले?
अब अहिले आइएसपीको कुरा गऱ्यो भने चाहिँ रिसेन्टली यो 2-4 महिनामा चाहिँ यो एनटिएले पनि धेरै लाइसेन्सहरू दिएको छ कि हजुरको कस्तो भने अब यो रिमोट ठाउँमा चाहिँ जानुपर्छ आइएसपीहरू होइन, एउटा नेसनल लेभलमा गर्ने 4-5वटा आइएसपी त छँदैछन् लिडिङ आइएसपीहरू, त्यसको अलावा चाहिँ रिमोट ठाउँमा सर्भिस दिउँ भनेर हजुरको रिमोटलाई प्रमोट गर्न खोजेर उनले सानसानो आइएसपीहरूलाई चाहिँ लाइसेन्स दिइरहेछ। त्यसले गर्दा धेरै सुनिन्छ आइएसपी भन्दाखेरि हजुरको धेरै नै नम्बर पुगिसक्यो, तर मेजर वेमा काम गर्ने भने त्यो 5-6वटा भन्दा बेसी आइएसपी छैन। मेरो विचारमा गभर्मेन्टले इन्फ्रास्ट्रक्चर प्रमोट गरिदियो भने होइन, सेयरिङ बेसमा काम गर्ने, अब एउटै आइएसपीले एउटै चिजमा लगानी गर्ने भन्दा पनि यसरी यसरी गर्नुपर्छ भनेर के एउटा बाटो खुलाइदियो भने त यसरी धेरै आइएसपी भएको त मेरो विचारमा राम्रै पनि हो, राम्रै हुन्छ यो।
हजुर, अब यो जुन खाले नेपालमा यो बुमिङ भइरहेको छ होइन, वास्तवमा नेपालमा अरू धेरै एरियाजमा जस्तो हामी शिक्षामा, स्वास्थ्यमा, पर्यटनको जुन एउटा सम्भावना छ, आइएसपीकोमा पनि यो हब बन्न सक्ने सम्भावना कस्तो छ? तपाईँलाई यहाँ साउथ एसियामा यति ब्युटिफुल एरिया छ, स्ट्राटेजिक एरिया छ, लेबरको चाहिँ चार्जेसहरू कम छ होइन, त्यो लङ लास्टिङमा तपाईँले कसरी हेर्नु भएको छ?
अब अरू डेभलप कन्ट्रीमा हेऱ्यो भने चाहिँ हजुरको ब्रोडब्यान्डको पेनिट्रेसन धेरै माथि हुन्छ। जस्तो नेपालमा भन्यो भने चाहिँ हजुरको पहिला चाहिँ एडिएसएल एनटिसीले सुरु गर्यो, अनि उसको सर्भिस राम्रो भएन भनेर चाहिँ त्यहीँभित्रबाट चाहिँ हजुरको अरू मार्केट लिने कि त्यहीँभित्रबाट त्यो चाहिँ जस्तो बेसी भएको छ आइएसपीको काम चाहिँ। मैले देखेको चाहिँ के भने जस्तो गभर्मेन्टले अहिले एउटा गाविस हजुरको एउटा ब्रोडब्यान्ड त्यहाँ चाहिँ एउटा हामी चाहिँ ब्रोडब्यान्ड फाइबर पुऱ्याउँछौँ भनेर भनिरहेको छ जुन त्यो गऱ्यो भने चाहिँ मलाई लाग्छ आज जुन आइएसपीको मार्केट छ त्यो धेरै गुणा चाहिँ माथि जान सक्छ। र कस्तो भने ब्रोडब्यान्डको आजको डेटमा पेनिट्रेसन हेऱ्यो भने it's very less, subscriber base एकदमै कम छ हजुर नेपालमा चाहिँ। त्यसले गर्दा 3G अब टेलिकम कम्पनीहरूले चाहिँ अलिकति 3G mobile on the move यस्तो कुराहरू चाहिँ प्रमोट गर्यो भने त्यसले सबै कुरा पुग्दैन। जस्तो मैले पनि आज अहिले 3G चलाएर आउँछु, मलाई घरमा गयो अफिसमा गयो भने त मलाई ब्रोडब्यान्ड चाहिन्छ नि त। अब यो निड अझै हामीले चाहिँ क्रिएट गर्न सकेका छैन क्या, त्यसले गर्दा यसको पेनिट्रेसन एकदमै कम छ आजको डेटमा। मलाई लाग्छ हजुरको अब नेसनल लेभलको आइएसपी 3-4 वर्ष पछाडि हेऱ्यो भने चाहिँ सबैसँग सब्सक्राइबर बेस भने चाहिँ 1 लाखभन्दा माथि नै हुन्छ र यो हुनुपर्छ।
हजुर, अब यो हामी ब्रोडलिङको कुरा गर्दाखेरि निकै कम समयको अन्तरालमा एकदम स्थापित ब्रान्डको रूपमा यो आइपुगेको छ होइन। सर्भिस पनि एक्सेप्टेबल छ। वास्तवमा सर्भिस म किन जोड्न लागिरहेको छु भने नेपालमा सबैजना प्रोभाइडर, सर्भिस प्रोभाइडरको एडहरू र अरू एरियाजमा निकै दिनुहुन्छ होइन, तर सबैको कम्प्लेनहरू यति धेरै हुन्छन्। तपाईँले फेसबुकमा देख्नुभयो भने कतिवटा ग्रुपहरू पनि छन् कि पीडितहरू भनेर खोलेका छन्, यो छन्, र रेस्पोन्स किन गर्नुहुन्न उहाँहरूले अथवा तपाईँहरूले? तपाईँहरूको आफ्टर सेल्स कस्तो छ? तपाईँहरूले चाहिँ क्लाइन्टको बारेमा कुनै पनि कमेन्टको, कुनै पनि उहाँहरूको चाहिँ अप्ठ्यारोको बारेमा कति प्रम्प्टली सर्भिस दिनुहुन्छ तपाईँहरूले?
अब म अलिकति ब्रोडलिङ हजुरले भनिहाल्नुभयो होइन, आफ्टर सेल्स सर्भिसमा चाहिँ अब नेपालमा अलिकति कति कुराहरूमा चाहिँ कमी कमजोरीहरू छ यो सर्भिसमा चाहिँ। अब ब्रोडलिङ कस्तो भने we have establish this company in 2006 अनि 2010मा चाहिँ हजुरको we are the first company who started branding in ISP कि हजुरको आइएसपीमा त्योभन्दा अगाडि चाहिँ एड दिने, हाम्रो चाहिँ आइएसपी यो भनेर ब्रान्डिङ गर्ने कन्सेप्टै थिएन। 2010मा हामीले ब्रान्डिङ सुरु गऱ्यौँ र इन्ट्रेस्टिङ कुरा के छ भने आजको डेटसम्म पनि वायरलेस बिजनेसबाट सर्भाइभ गर्ने we are the one and only company. अरू कुनै पनि कम्पनी चाहिँ वायरलेसमा छैन। उनीहरूले चाहिँ फाइबरमा गइसकेका छन्, अरू अरू भ्यालु एडेड सर्भिसहरू लिइसकेका छन्, टिभीहरू लिइसकेका छन्। हामी चाहिँ आजको डेटमा चाहिँ एउटा मात्रै कम्पनी हो जो चाहिँ वायरलेसबाट सर्भाइभ भइरहेछ। अब यसलाई के कुरा म जोड्छु भने म चाहिँ जस्तो वायरलेसबाट आजको डेटमा जो फेलर भइरहेछन्, अरू सर्भाइभ हुन सकेका छैन, म सर्भाइभ भइरहेको छु भने चाहिँ मसँग केही कुरा छ नि, मसँग एउटा मेबी टेक्निकल्ली म चाहिँ स्याभी छु होला मेरो कम्पनी होइन, हामी सब्सक्राइबर बेस चाहिँ हामी मार्केटको नुहाउ राम्रोसँग बुझ्न सक्छौँ होला होइन, त्यसले गर्दा सब्सक्राइबर रिटेन गरिरहेछौँ। यो कुराहरू हेऱ्यो भने यो सबैले हेर्दाखेरि ब्रोडलिङ भन्ने चाहिँ एउटा वाइफाई कम्पनी हो भनेर कस्टमरमा चाहिँ एउटा पर्सेप्सन छ कि हजुरको। अब यही कुरालाई जस्तो हामी रिसेन्टली चाहिँ we started fiber, Broad Fiber भन्ने हाम्रो रिसेन्टली एउटा ब्रान्ड सुरु गरिसकेका छौँ। हामी फाइबरमा नेपालभरि एकदम एग्रेसिभली आउनु लागेका छौँ र recently latest technology which is IPTV होइन, हजुरको आइपिटिभीमा चाहिँ हामी फर्स्ट कमर्सियल गऱ्यौँ नेपालमा चाहिँ ब्रोड टिभी भन्ने ब्रान्डमा चाहिँ। त्यसले गर्दा अब म के चाहिँ गर्न खोजिरहेको छु भने जुन वायरलेसबाट हामीले चाहिँ एक्सपर्टिज सिक्यौँ, जुन हामीले मार्केटको नुहाउ थाहा छ, कस्टमरको एक्ज्याक्ट निड के हो भन्ने कुरा थाहा छ, त्यो कुरालाई चाहिँ म बिस्तारै चाहिँ अब हामी we are into the fiber as well, we are into the IPTV as well भनेर यो सबै कुराहरू बन्डलिङ गरेर दिन ट्राई गरिरहेको छु। र मेरो विचारमा अब ब्रोडलिङले यो गर्दाखेरि चाहिँ पहिलाको जुन ब्रान्ड भ्यालु, पहिलाको जुन एउटा ब्रोडलिङको चाहिँ वाइफाईमा यस्तो राम्रो गरिरहेको थियो है भनेर आजसम्म सस्टेन भइरहेछ, यो कुराहरूलाई चाहिँ मैले समहाउ अब काहीँ न काहीँ चाहिँ कन्भर्ट गर्ने चाहिँ सो राइट टाइम.
हजुर, निश्चय पनि, र त्यसको लागि यहाँलाई शुभकामना पनि बलवन्तजी।
Thank you, thank you.
यो जुन अघि नै यहाँ कार्यक्रम सुरुमा भन्नुभयो, यहाँको जुन एउटा मिनिमम रेटमा चाहिँ सर्भिस प्रोभाइड गर्ने भन्नुभयो होइन, अस्ति हामीले डाटा हेरिरहेको थियौँ, हामी इन्डियाको भन्दा धेरै कम चाहिँ गुणस्तरको सर्भिसलाई धेरै महँगो तिरिरहेको रहेछौँ र इन्डियामा अहिले त तपाईँको अलमोस्ट फ्रीमा पनि रिलायन्सहरूले लिएर आएको एडहरू देखिरहेको छैन।
हो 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 हजुर
नेपालमा उपभोक्ताले त्यो एउटा एक लेभलको जस्तो अहिले त निकै नै महँगो छ, यहाँले पनि एज अ कस्टमर हेर्नुभयो भने त्यसलाई महँगो मान्नै पर्छ।
हो हो
तपाईँले एक लेभलको नेपालीको स्तर अनुसारको चाहिँ चार्जमा गुणस्तरीय यो इन्टरनेट सेवाहरू, आइपिएस सम्बन्धी अरू सेवाहरूलाई चाहिँ उपभोग कहिलेदेखि गर्नु पाउँछ होला?
हो हो हजुर। अब एउटा कुरा के छ भने हामीले इन्टरनेसनल ब्यान्डविड्थ चाहिँ जुन इन्टरनेट चलाउनु चाहिँ सब चाहिने एउटा र मेटेरियल हो होइन, त्यो कुरा चाहिँ अहिले आजको डेटसम्म पनि हामी इन्डियाबाट लिइरहेछौँ। अब जस्तो अस्ति एनटिसीले चाहिँ चाइनाबाट लिएर आउने भनेर त्यो सबै कुरा रेडी पारिसकेर पनि त्यो अझैसम्म हुन सकेको छैन। र अब एउटा कन्ट्रीसँग मात्रै हाम्रो डिपेन्डेबिलिटी भएको हुनाले चाहिँ अलिकति मोनोपोली हो कि रेटमा भन्ने जस्तो चाहिँ मलाई फिल छ र मेरो विचारमा त्यही हो भने जस्तो हजुर बाहिरतिर डेभलप कन्ट्रीतिर हेऱ्यो भने पर मेग चार्ज चाहिँ डेडिकेटेड ब्यान्डविथ जहाँ चाहिँ हामीलाई यो र मेटेरियलको रूपमा आउँछ। अरू बाहिरको कम्पनीहरूले भने चाहिँ बाहिरतिर हेर्दाखेरि चाहिँ हजुरको $4-5 लिन्छन् उनीहरूले चाहिँ। वेराज त्यही कुरा यहाँ आउँदाखेरि मलाई लाग्छ $40-50 चाहिँ हामीले पे गरिरहेछौँ। अब एउटा इन्टरनेटमा चाहिँ र मेटेरियल नै त्यो पे गर्नु पऱ्यो भने होइन, हजुर हामीले चाहिँ सर्भिस दिन सक्ने सस्तो रेटमा भन्ने कुरै हुँदैन।
निश्चय पनि
अब अहिले त्यो हजुरले भन्न खोज्नुभयो जियोको कुरा गर्नुभयो होला, रिलायन्सको होइन। अब त्यसको कुरा छोडेर हेऱ्यो भने चाहिँ मेरो विचारमा कम्पेयरिङ टु इन्डिया, नेपालमा हजुरको मैले पनि चलाउँछु इन्डिया गएको बेला होइन, त्यहाँको पनि स्पिडहरू सबै कुराहरू हेर्छु र इन्डियाको भन्दा नेपालको इन्टरनेट मलाई धेरै राम्रो लाग्छ, धेरै राम्रो लाग्छ।
हजुर, डेफिनेटली। वास्तवमा कम्युनिकेसनमा साउथ एसियामा नेपालको धेरै राम्रो छ भन्ने सुनेको थियो पहिलादेखि, यहाँको सिस्टमहरू, यहाँ आएका चिजहरू होइन।
हो, ट्रु ट्रु, राइट राइट,
तर अब सर्भिस होल्डरहरू, सर्भिस जसले युजर छ तिनीहरूलाई चाहिँ बढी बेनिफिट इन्डियामा पाइरहेको भन्ने कुरा आइरहेको छ होइन।
हजुर हजुर, हो हजुर,
अब जस्तो यो जियोको कुरा गर्नुभयो यहाँले होइन, उहाँहरूले जुन धेरै वर्षको एउटा मेहनतपछि, धेरै वर्षको एउटा चाहिँ रिसर्चपछि उहाँहरूले ल्याउनु भएको भन्ने किसिमको अब मार्केटै मोनोपोलाइज भएर गएको भन्ने देखिएको छ त्यहाँनिर।
हो।
त्यस्तो अवस्था नेपालमा कस्तो हुन्छ?
अब इन्डियासँग त हामी जुन इकोनोमीको साइज छ होइन, यो सबै कुरा हेर्दाखेरि चाहिँ हामी कम्पेयरै हुँदैन होइन। उनीहरूको धेरै ठुलो साइज छ, इन्भेस्टमेन्ट पनि त्यो लेभलमा ल्याउन सक्छन् होइन, अनि उनीहरूको गभर्मेन्टको पोलिसी पनि क्लियर छ। अब हामी यहाँ हजुरलाई म एउटा इक्जाम्पल दिन्छु। Let's say हाम्रो बालुवाटारमा होइन, बालुवाटारको एउटा सर्टेन एरियामा चाहिँ 25वटा घर छ भने त्यो 25वटा घरमा सर्भिस दिनलाई कुनै एउटा आइएसपीले 10वटा घरमा दिइरहेछ होइन, तर उसको क्यापेसिटी 25वटा घरमा दिन सक्ने छ होइन। अर्को आइएसपीले 2टा घरमा दिइरहेछ, अर्को आइएसपीले 3टा घरमा दिइरहेछ, अर्को आइएसपीले फेरि 10वटा घरमा दिइरहेछ। इक्जाम्पल 25वटा हजुरको पुग्यो होइन, तर सेम रिसोर्सेस मैले सेम प्लानिङ त्यहाँ गर्नु पऱ्यो नि, सेम कुरामा सेम कुरामा मैले चाहिँ इन्भेस्ट गर्नुपर्ने भयो।
अपरेसन कस्ट सेमै लाग्यो।
यो कुराहरू हामीले मिनिमाइज गर्न सक्ने ठाउँ भयो भने हामीले पनि थोरै लागतमा धेरै कुराहरू चाहिँ गर्न सकिन्छ क्या। अब हजुरको अहिले केबल पनि देख्न सक्नुहुन्छ होइन, त्यो एनइएको पोलमा everywhere you can see the cables है। अब त्यही कुरालाई चाहिँ अलिकति यसलाई जसले मोनिटर गर्ने निकायले चाहिँ इन्फ्रास्ट्रक्चर सेयरिङ बेसमा काम गरौँ, हामीले यो कुराहरू गरिदिन्छौँ, तपाईँहरू यसरी गर्नुहोस् भन्दै भए चाहिँ मेबी एउटा राम्रो जसले चाहिँ काम गर्छु भन्ने नेचरले आउने आइएसपी अहिले आजको डेटमा काठमाडौँमा मात्रै कन्सन्ट्रेट गर्ने इन्भेस्टमेन्टले नेपालभरि गर्न सक्थ्यो होला उसले होइन।
हजुर, डेफिनेटली, एक्ज्याक्टली।
यो कुराहरू छैन।
यो जब तपाईँले जुन इन्भेस्टमेन्टको कुराहरू गर्नुभयो होइन, तपाईँहरूको आफ्नै इन्भेस्टमेन्ट यति ठुलो छ, एउटा चाहिँ उद्योगको दर्जा पाइसकेको संस्था यो एरिया हो र तपाईँहरूले यसलाई चाहिँ कस्तो भन्दा अब तपाईँ संस्थागत एरियाबाट आउनुभएको हो, तपाईँलाई सबै चिज थाहा छ होइन।
हजुर,
तपाईँहरू यसलाई चाहिँ पब्लिक लिमिटेड कम्पनी किन बनाउनुहुन्न, यसको आइपिओ किन नेपालमा आउँदैन? जस्तो इन्टरनेसनल तपाईँ अहिले हामी जियोकै कुरा गरौँ, अरू इन्टरनेसनल मार्केटमा पनि सबै त्यो आइपिओमा गएको हुन्छ र त्यसमा स्टेक होल्डरलाई त्यसको आफ्नो ओनरसिपको पनि फिल हुन्छ, त्यही मार्केटिङ पनि त्यही नै हुन्छ डाइरेक्टली। नेपालमा चाहिँ त्यो खाले किन नभएको होला त?
अब आजको डेटमा हेऱ्यो भने आइएसपी मैले अघि पनि हजुरलाई जोडेको थिएँ सुरुमा पनि होइन, मार्केट एकदम सानो छ, सब्सक्राइबर बेस एकदम थोरै छ। अब मेबी हजुरको चाहिँ गभर्मेन्टले त्यो एउटा गाउँ एउटा फाइबर भन्ने अभियान जुन सुरु गरिरहेछ होइन, त्यो अभियानमा चाहिँ अलि एक्सप्लोर गर्यो भने र सर्टेन टाइमपछि चाहिँ सबै एभ्री भिडिसीमा हामी जान सक्यौँ भने हाम्रो बिजनेस ग्रो हुन्छ। त्यति बेला मेबी जो हजुरको चाहिँ कम्पनीमा चाहिँ ओनरहरू हुनुहुन्छ, जसले स्टेक छ उहाँहरूको चाहिँ उहाँहरूले सबै कुराहरू चाहिँ त्यति बेला इन्भेस्टमेन्ट बढाउनु पर्ने हो भने चाहिँ त्यति बेला आउन सक्छ आइपिओको कन्सेप्ट, पब्लिकमा जाउँ हामी होइन, अब यसरी यसरी गरौँ भन्ने कुरा आउन सक्छ। तर आजको डेटमा चाहिँ आइएसपीमा जे रिटर्नहरू छ सबै कुराहरू हेर्दाखेरि चाहिँ आइपिओमै जाने र पब्लिकमा जाने त्यति इन्ट्रेस्टिङ कुरा हो जस्तो लाग्दैन अहिले हेर्दाखेरि चाहिँ।
डेफिनेटली एउटा पाटो त यसको अब एक लेभलको लिएको पनि जुन बिजनेस छ त्यो एन्ड यहाँ जस्तो एन्टरप्रेनर प्रोफेसनलहरूले सेयर गर्न चाहँदैन होला होइन।
हो,
अब अर्को अब त्यो प्रायोरिटीमा पर्दैन होला अहिले त्यो चिजहरू।
हजुर
तर म यहाँ भन्न चाहन्छु, तपाईँले सोध्न चाहिरहेको छु, जस्तो तपाईँले त नेपाल कर्पोरेट सेक्टर धेरै नजिकबाट हेर्नुभएको छ, तपाईँ एज अ प्लेयरकै रूपमा यहाँ हुनुहुन्छ होइन। अरू सबै एरियामा जस्तै यो एरियामा चाहिँ कम्पनीहरू मर्ज किन हुँदैन, कम्पनीहरूको चाहिँ स्ट्राटेजिक एलायन्स किन हुँदैन, यो चिजहरू किन हुँदैन?
हजुर,
तपाईँहरू चाहिँ जुन खाले कम्पिटिसन छ, कम्पिटिसनको रेट त त्यहाँबाट घट्थ्यो होला नि त्यो, किनभने तपाईँहरूको आफ्नो फोरम छ, तपाईँहरूको त्यति ठुलो प्लेटफर्म छ, अब त बेला बेलामा निकै ठुल्ठुलो चाहिँ मेलाहरू गर्नुहुन्छ, इन्फोटेक यो गर्नुहुन्छ, त्यति नेपालमा सबभन्दा बढी मान्छेको भिजिट त्यहाँ हुने गर्छ होइन।
हजुर, हो हो हो, हजुर।
तर कोर लेभलमा तपाईँहरू त्यो किन गर्नुहुन्न?
यो हाम्रो आइएसप्यान छ होइन, यो आइएसपीहरू सबै लिडिङ आइएसपीहरू त्यहाँ आउनुहुन्छ र म पनि बेला बेलामा आइएसप्यानमा जान्छु र मैले यहाँ चाहिँ पुरानो आइएसपीहरू जो आइएसप्यानमा अलि एक्टिभ हुनुहुन्छ उहाँहरूले पनि कुरा उठाउँछ क्या। जस्तो भनौँ न एउटा XYZ भन्ने आइएसपीको चाहिँ उसको कन्सन्ट्रेसन एरिया चाहिँ काठमाडौँ हो अरे होइन, अरू XYZ अर्को एनदर आइएसपीको चाहिँ उसको पोखरा हो अरे होइन, अर्कोको विराटनगर हो भने हामी किन त्यो छुट्टा छुट्टा एरियामा काम गर्ने डिसेन्ट्रलाइज भएर होइन, त्यो तिनवटालाई मर्ज गरेर एउटै बनाइदिउँ होइन, अनि सबै कुराहरूमा अप्सनल कस्ट पनि मिनिमाइज भएर आउँछ, सबै चिज मिनिमाइज भएर सर्भिस स्ट्रेन्थेन गर्न सकिन्छ नि।
डेफिनेटली
यो गरौँ भन्दा मैले पनि बेला बेला हाँसो मजाकले चाहिँ कुरा उठाइरहेको हुन्छु।
अब अलिकति मार्केट साइज ग्रो भयो र इन्भेस्टमेन्ट चाहियो होइन, अलि हामीलाई चाहिँ अलि म्यानेज लेभलको इन्भेस्टमेन्ट र प्रोफेसनल्ली हामीले चाहिँ जो बोर्ड होइन हजुरको चाहिँ जो इन्भेस्टरहरू छन् उहाँहरू र प्रोफेसनल म्यानेजमेन्टहरू चाहिँ छुट्टा छुट्टै छुट्याउनु पऱ्यो भने चाहिँ यो पनि राम्रो हो र यो हुनुपर्छ जस्तो लाग्छ र हुन्छ होला पनि।
हजुर, डेफिनेटली। र अर्को कुरा चाहिँ बलरामजी, जस्तो अब यो आइएसपी सर्भिसहरूको जुन चिज छ, यसमा चाहिँ बेला बेलामा के छ भने यहाँबाट आउटसोर्स हुन्छ, निकै धेरै चिजहरू बाहिर गएर हुन्छन् जुन ट्याक्सको दायरा पनि पर्दैन, भ्याटमा पनि पर्दैन भनिन्छ होइन। अब पहिला पहिला त विभिन्न खाले अपरेटरहरूलाई भिआइपीका पनि ब्लेमहरू लागेका थिए, विभिन्न खाले कानुनको दायरामा पनि परेको अवस्था थियो।
हजुर
अब अहिले त्यो के स्थिति के छ? अहिले तपाईँहरू जुन जति सजग भएर यसलाई चाहिँ एउटा चाहिँ डिसिप्लिन र ट्रान्सपेरेन्टली लगिरहनु भएको छ नि, यसको कन्टिन्युटी कहिलेसम्म होला जस्तो तपाईँलाई लाग्छ?
हजुर। अब आइएसपीले नै भिओआइपी गर्ने भन्दा पनि हजुरको जस्तो बाहिरबाट आउने मान्छेहरूले अब भनौँ न बाहिरकै मान्छेहरूले आएर गरे जस्तो देखिन्छ हिस्ट्री हेर्दाखेरि चाहिँ। मेरो नलेजमा आइएसपीले खासै भिओआइपीमा गरे जस्तो लाग्दैन, किनभने हामीले हेर्ने निकाय चाहिँ एनटिए स्ट्रङ हुनुहुन्छ, उहाँहरूले सबै कुराहरू त्यो कुराहरू बुझ्नुहुन्छ। त्यसले गर्दा भिओआइपीको केसमा चाहिँ आइएसपी नै लागे जस्तो मलाई लाग्दैन। अरू कुरा त अब आइएसपी जस्तो हजुरको जुन हामीले चाहिँ सर्भिस इम्पोर्ट गर्थ्यौँ त्यो ब्यान्डविथको लागि, इन्टरनेसनल ब्यान्डविथको लागि चाहिँ त्यहाँ गभर्मेन्टको कुरै नै बाजिया थियो कि हजुरको टिडिएस चाहिँ 5% गर्ने कि 10% गर्ने भनेर। अनि कतिले चाहिँ हजुरको कोर्टबाट स्टे अर्डर ल्याएर 5% नै गरेका थिए, अनि कतिले चाहिँ हजुरको 10% गर्नुपर्ने। त्यसले गर्दा यो विवादित भावनाले गभर्मेन्ट आफै ब्लर यो कुरामा चाहिँ जुधिया थियो यो पोइन्ट्समा। त्यसले गर्दा चाहिँ के गर्ने भन्ने हामीलाई नै अन्यल थियो कि। अनि बेला बेलामा चाहिँ हजुरको त्यो ट्याक्सबाट चाहिँ हामीलाई प्रब्लम हुने यस्तो कुराहरू आउँथ्यो। अब मेरो विचारमा यो पनि सायद यसपालि संविधानमा चाहिँ क्लियर गरेको छ र हामीलाई त्यो क्लियर छ अहिले चाहिँ।
ओके, हजुर वरुणजी, अब एउटा मलाई क्लियरली भन्नुहोस् त, यो जस्तो ब्रोड लिङ्क नि, ब्रोड लिङ्क मान्छेले किन युज गर्ने?
हजुर
किनभने अब तपाईँको यो मार्केट त अब जसले आफ्नो चाहिँ यो त पहिलाको युजरलाई चेन्ज गरेर नयाँ युज गर्नुपर्ने हुन्छ, जुन तपाईँले मार्केट साइडमा हेरिरहनु भएको छैन। एउटा आम दर्शकले, आम एउटा नागरिकले बुझ्नुपर्नेमा चाहिँ ब्रोड लिङ्कलाई किन युज गर्ने?
यस, मैले पनि अघिदेखि यही भन्न चाहिँ खोजिरहेको थिएँ, हजुरले एकदम राम्रो कुरा चाहिँ उठाउनु भयो होइन। अब लिडिङ आइएसपीहरू जुन 5-6वटा छन् त्यसको बिचमा ब्रोडलिङ्क किन चाहियो होइन, हजुरको किन ब्रोडलिङ्क हो त भन्ने कुरामा चाहिँ there are some logics. जस्तो आजको डेटमा हेर्नुभयो भने हामी ट्रिपल प्ले भन्छौँ यसमा, जस्तो in terms of voice, internet र हजुरको टिभी, यो तिनटै चिज मसँग छ। भनेपछि मैले एउटा कसैलाई चाहिँ एउटा अकाउन्ट दिएँ भने त्यो अकाउन्टबाट तिनटै चिजबाट चाहिँ तिनटै चिजको सेवा लिन सक्छ मेरो आइएसपीबाट मात्रै। मेरो विचारमा अरू सबैसँग यो सेवा छैन होला, फर्स्ट थिङ यो कुरा भयो। दोस्रो कुरा चाहिँ जुन हामीले वाइफाईमा चाहिँ एउटा एक्सपर्टिज लर्न गरेका छौँ, जुन कुरा चाहिँ हामीले सिकेका छौँ, मार्केट नो how थाहा छ भनेपछि मान्छेलाई एउटा विश्वास छ ब्रोडलिङ्क भने चाहिँ यस्तो गरेको थियो वाइफाईमा भनेर। त्यही कुरा हामीले यहाँ ल्याउँदाखेरि चाहिँ सम्भाव कस्टमरलाई चाहिँ विश्वास अर्को कुरा आउनसक्छ। तेस्रो कुरा चाहिँ मैले के भने हाम्रो प्रोडक्ट यस्तो डिजाइन गरेका छौँ कि हामीले चाहिँ जस्तो एक्ज्याक्ट निड कि हजुरको कस्टमर लेभलमा either is B2B accounts or B2C accounts होइन, हजुरको सबैलाई हामीले एड्रेस गर्ने हिसाबले चाहिँ प्रोडक्ट डिजाइन गरेका छौँ। जस्तो बिजनेस टु बिजनेसमा भन्यो भने हामीसँग we have two products, एउटा ब्रोडलिङ्क बिएल रकेट भन्छौँ हामी, एउटा बिएल कनेक्ट भन्छौँ, दुईवटा प्रोडक्ट हामीले त्यहाँ डिजाइन गरेका छौँ जसले चाहिँ कर्पोरेट कनेक्सनहरूलाई चाहिँ क्याटर गर्न सक्छ। अर्को B2Cमा चाहिँ हामीसँग दुईवटा प्रोडक्ट छ, एउटा आइलिङ्क भन्ने छ, अर्को चाहिँ my choice भन्ने छ। आइलिङ्क भन्ने लिमिटेड हो जहाँ चाहिँ हामी 1 Mbps 20 Mbpsसम्म दिन सक्छौँ र हजुरको अनलिमिटेड प्याकेजमा जाने हो भने चाहिँ we have my choice भन्ने। त्यसले मलाई लाग्छ ब्रोडलिङ्कले जुन एउटा मार्केटमा रिसर्च गरेर मार्केटमा के निड भएको छ त, के प्रोडक्ट चाहिरहेको छ त, उहाँको रिक्वायरमेन्ट के छ भनेर जुन एड्रेस गरेको छ त्यो अरू आइएसपी अरू मेरो कम्पिटिटर्सहरूसँग त्यस्तो खाले प्रोडक्ट छ जस्तो लाग्दैन। त्यसले गर्दा हामी चाहिँ रिसर्च ओरिएन्टेड प्रोडक्ट गरे हुनाले जुन चाहिँ एउटा सक्सेस भइसकेको छ मार्केटमा त्यो प्रोडक्ट बनाएको हुनाले चाहिँ मलाई लाग्छ हामी अरूभन्दा चाहिँ डिफ्रेन्ट छौँ। र रिसेन्टली मैले चाहिँ फाइबर पनि सुरु गरेको छु, त्यसले गर्दा फाइबर पनि मसँग भयो।
होइन, मुख्य कुरा के छ भने नि, यो चार्ज तपाईँहरूको चाहिँ कति कमी छ, चार्जमा चाहिँ सहुलियत कतिको हुन्छ ग्राहकहरूलाई,
हजुर, अब चार्ज त लगभग सबै आइएसपीको उस्तै उस्तै हुने हो होइन, त्यसमा भ्यालु एड कसरी गरेको छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। मैले अस्ति क्यानको अफर गर्दाखेरि चाहिँ 1 रुपियाँ 3 रुपियाँ 5 रुपियाँमा सुरु गरेँ, 1 MPS, 3 MPS र 5 MPS। अब यो मेरो विचारमा राम्रै कुरा हो, यसमा हिडन कस्टहरू एकदम राम्रो, ट्रिमेन्डस रेस्पोन्स हाम्रो धेरै राम्रो छ क्यानको रेस्पोन्स चाहिँ।
त्यो रेस्पोन्स कस्तो थियो?
र
तर तपाईँले त्यसमा ब्राकेट राख्नु भएको थियो नि, फर्स्ट 2500 something like that
यसमा मेरो थिएन, बरु अरू अरूले चाहिँ हजुरको यसबाट इन्सपायर भएर होइन, अरू तुरुन्तै अरू आइएसपीले चाहिँ हजुरको अरू चाहिँ राखेको थिएँ हाम्रो यो प्रोडक्टबाट इन्सपायर भएर, उहाँहरूको कन्डिसन थियो, मेरोमा खासै कन्डिसन थिएन, केही कन्डिसन राखेको थिएन मैले चाहिँ।
bracket थियो नि। हजुर, अब बलरामजी, तपाईँ एकाडेमिक हुनुहुन्छ, हामी कुरा गऱ्यौँ होइन, अब प्रोफेसनल त भइहाल्नुहुन्छ।
यस कम्पनीको लागि बिजनेस पनि गर्नु भएको छ, एन्टरप्रेनरसिप छ होइन। म तपाईँलाई जोड्न के चाहिरहेको छु भने तपाईँले अघि भन्नुभयो 5 वर्षमा तपाईँले चेन्ज गर्दै स्विप गर्दै गइरहनु भएको छ। अबको 5 वर्षपछि हामी तपाईँलाई एज अ एन्टरप्रेनर देख्छौँ कि एज अ प्रोफेसनल देख्छौँ?
एकदम गाह्रो कुरा हो यो चाहिँ होइन। अब हामी जस्तो प्रोफेसनल एक्जिक्युटिभहरूको चाहिँ के हुने रहेछ भने म सर्टेन केही चिजमा हात हालेँ भने चाहिँ यसलाई मेरो चाहिँ सर्टेन हाइटसम्म लिएर आउँछु म होइन। म यसको नम्बर्सहरू, यसको ब्यालेन्सहरू चेन्ज गर्छु होइन, र यसमा भएको के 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 प्रब्लम छ यो सबै कुराहरू चाहिँ म चेन्ज गरेर चाहिँ एउटा रिनाउन्ड प्लेटफर्म बनाउँछु भन्ने चाहिँ सोचाइ हुँदो रहेछ। र त्यही चिजमा हामी यसरी लागिन्छ कि त्यो नै हाम्रो ड्रिम हुन्छ कि। त्यही गर्दा अहिले नै मैले चाहिँ अब 5 इयर्स पछि चाहिँ म अन्टरप्रेनरसिप ममा आउँछ कि होइन अथवा केही हुन्छ कि भन्ने खासै मैले प्लान गरेको छैन। तर 5 इयर्समा मैले के चाहिँ गर्छु भने ब्रोडलिङ्क एउटा प्रेस्टिजियस प्लेटफर्म बनाउँछु म, जहाँ चाहिँ हजुरको सबैको चोइस हुन्छ। म इम्प्लोइजहरूलाई पनि यो चाहिँ चोइस कम्पनी हो भन्ने चाहिँ एउटा सेन्स बनाउँछु। अनि हजुरको हामीसँग जो च्यानल पार्टनर हो, भेन्डर हुनुहुन्छ, उहाँहरूलाई पनि ब्रोडलिङ्क भने चाहिँ राम्रो कम्पनी हो, यहाँ चाहिँ हामी काम गर्नुपर्छ, असर हुनुपर्छ भन्ने गराउन ट्राई गरिरहेको छु। र अल्टिमेटली यो सबै कुराहरू गर्न सक्यो भने ब्यालेन्स सिट बढ्छ, नम्बर बढ्छ, फिगर बढ्छ। त्यो फिगर बढेपछि चाहिँ I think ब्रोडलिङ्कको जो इन्भेस्टरहरू हुनुहुन्छ, ओनरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो चाहिँ राम्रो कुरा हुन्छ। र 5 इयर्सको प्लान चाहिँ मैले यही नै अहिले प्लान छ। र मेरो पर्सनल खासै त्यस्तो प्लानमा केमा आउँछु कसो गर्छु भन्ने चाहिँ खासै प्लान छैन।
हजुर, यो ब्रोडलिङ्कको चाहिँ अहिले नेपालमा पोजिसनिङ कस्तो, कति एरियामा यसले कभरिङ गरेको छ, कहाँ कहाँसम्म यसको सुविधा, यसको चाहिँ सेवा लिन सकिन्छ?
यस, अब यो स्ट्राटेजिकली मैले चाहिँ यसमा अलिकति चाहिँ मुभ्स गरेको छु। जस्तो पहिला हामी वाइफाई हुँदाखेरि चाहिँ अराउन्ड 30 डिस्ट्रिक्टमा चाहिँ हामी आफ्नो सर्भिस दिन सक्थ्यौँ वायरलेसमा चाहिँ। र अहिले हामीले के गरेका छौँ भने बिएलडी पार्टनर भन्छौँ हामी, ब्रोडलिङ्क बिएलडी भने ब्रोडलिङ्क डिस्ट्रिब्युटर भन्छौँ हामी। लेभल 1, 2, 3 छ यसमा। लेभल 1 भने चाहिँ हामी लोकल लेभलमा इन्फ्रास्ट्रक्चर सेयर गर्छौँ, उहाँहरूले इन्फ्रास्ट्रक्चरमा लोकल लेभलको इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुहुन्छ, हामी त्यहाँ चाहिँ उहाँहरू मिलेर चाहिँ रेभेन्यू सेयरिङ बेसिसमा काम गर्छौँ। लेभल 2 भने चाहिँ हामीले सबै स्टोरहरू ब्रान्डिङ गरिदिन्छौँ, त्यहाँबाट मेरो प्रोडक्टहरू चाहिँ उहाँले बेच्नुहुन्छ, हामी काउन्सिलिङ गर्छौँ, मेरो स्टाफ पनि हुनसक्छ पोसिबल भयो भने चाहिँ उहाँहरूलाई होइन, त्यो लेभल 2मा भयो। लेभल 3मा चाहिँ हामी पिओएस चाहिँ प्रमोट गर्छौँ, पोइन्ट अफ सेल्स कन्ट्र्याक्टहरू बनाउँछौँ, त्यहाँबाट चाहिँ हाम्रो रिचार्ज कार्डहरू रिचार्ज गर्ने मेकानिजम छ। त्यसले गर्दा आजको डेटमा अथवा अबको 2-4 महिनामा चाहिँ हामी नेपालभरि नै सर्भिस दिन सक्छौँ। यो स्ट्राटेजी मैले एडप्ट गरिसकेपछि चाहिँ हाम्रो नेटवर्क एकदम ड्रामेटिकली एक्सपेन्सन हुन्छ र अब 3-4 महिना 6 महिनाभित्रमा चाहिँ हामी चाहिँ नेपालभरि नै सर्भिस दिन सक्छौँ।
हजुर, यहाँले जुन आइपिटिभी कुरा गर्नुभएको थियो होइन, त्यो आइपिटिभी चाहिँ कस्तो, कुन कुन प्लेटफर्ममा तपाईँले लिइरहनु भएको छ र यसको रेस्पोन्स कस्तो पाइरहनु भएको छ मार्केटमा?
अब यो आइपिटिभीको कुरा गर्दाखेरि हजुरको पहिला सुरुमा जुन एनालग थियो हजुरको त्यो कोक्सियलबाट उहाँहरूले चाहिँ त्यो डेटाहरू ट्रान्सफर गराउनुहुन्थ्यो होइन, त्यो चाहिँ गभर्मेन्टले मोरओभर अब 2017देखि चाहिँ बन्द गर्ने भनेर भनेको छ होइन। र 2017देखि चाहिँ सबै डिजिटलमा आउनुपर्छ भनेर भनिराख्नु भएको छ। र आइपी भने चाहिँ कस्तो भने हजुरको digital this is somehow one way, हजुरको सिस्टममा सर्भरमा चाहिँ जे कुरा लिएर राखिदिनुहुन्छ त्यो कुरा चाहिँ जुन प्याकेज सब्सक्राइब गरेको छ त्यहाँ गएर देखिने हो। आइपी भने this is internet protocol TV भयो होइन, त्यसले गर्दा यो टु वे हुन्छ हजुरको चाहिँ, though it's run in the internet होइन, यो टु वे त्यहाँको युजरले जसले मेरो सब्सक्राइब गरिरहेको छ सर्भिस चाहिँ उहाँ र मेरो सर्भरको बिचमा चाहिँ हामी चाहिँ रेस्पोन्सिभ वेमा कुरा गर्न सकिन्छ।
okay
त्यसले गर्दा आइपी भने चाहिँ राम्रो टेक्नोलोजी हो। अब यसमा के भने आइपीमा अर्को राम्रो पार्टहरू भने चाहिँ आइपी हामीले अहिले चाहिँ आइपी हाम्रो जुन ब्रोड टिभी भन्ने ब्रान्ड छ आइपीमा चाहिँ, आइपिटिभीमा चाहिँ त्यसमा हामी 24 अटो रेकर्ड गरेर दिइरहेको छौँ कि भनेपछि you have two mode, either you see the live mode or recorded mode. हजुरको 24 आवर्सम्म चाहिँ अटो रेकर्ड भएर बस्छ, हजुरसँग केही चाहिँदैन, त्यो मेरो सर्भरमा भइरहेको हुन्छ।
ओके
अनि अर्को चाहिँ क्याचअप टिभी भन्छ, जस्तो हजुरसँग दुईवटा मोड हुने बित्तिकै एड आयो के के आयो भने हजुरले त्यसलाई फरवर्ड गरेर हेर्न सक्ने भयो, मन परेन के के चाहियो भने हजुरले पज गर्न सक्ने भयो होइन। त्यसले गर्दा यो पज रिवाइन्ड फरवर्ड गरेर हेर्न सक्ने टिभी भयो भने this is called catch up TV. भनेपछि यो दुईवटा चाहिँ आइपीमा मात्रै पोसिबल छ, त्यो चाहिँ हामीसँग छ।
ओके
र त्यसले गर्दा आइपिटिभीको अबको फ्युचर भने चाहिँ मैले आइपीमा देख्छु होइन। र हामी जस्तो आइएसपीले गर्ने प्रमोट गर्ने त झन् आइपी रिलेटेड कुरा नै हो। र मैले देखाएको चाहिँ अब बिस्तारै बिस्तारै यसको मार्केट चाहिँ अलिक एडुकेट गर्न टाइम लाग्छ, तर यसको मार्केट चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
हजुर, तपाईँलाई म अलिकति अफ ट्र्याक क्वेसन सोध्न चाहन्छु। जस्तो अब हाम्रो दुइटै छिमेकीहरू होइन, उत्तर पनि दक्षिण पनि टेक्नोलोजीमा त एकदमै अगाडि छन्, धेरै नै माथि छन्, विश्व बजारमा उहाँहरू नाम कलाएर बसिरहनु भएको छ। अब एउटा बेलामा सुनिन्छ कि कुनै एउटा छिमेकी चाहिँ साइबर वारमा, साइबर आर्मी, साइबर वार खेल्नको लागि चाहिँ एकदम पोख्त हुनुहुन्छ, अगाडि हुनुहुन्छ भन्ने पनि कुराहरू सुनिन्छ। इन्टरनेसनल मार्केटमा पनि कहिले ह्याक भइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ, कहिले कता दोष दिइरहेको देखिएको छ हामीले।
त्यो साइबर वारको हुने जुन एउटा सिनेरियो छ नि, त्यसको चाहिँ नेपाल अरू अरू चिजमा जस्तै त्यसको पनि एउटा हब बन्न सक्ने सम्भावना के छ? प्लेग्राउन्ड
अब यसमा हजुरको टेक्नोलोजी भने चाहिँ हजुरको सधैँभरि त्यस्तै हुँदैन, यो अब्सोल्युट भइहाल्छ चाँडै नै होइन। अब हामीले धेरै यो उदाहरणहरू पनि छन् नि हाम्रो अगाडि चाहिँ, कुनै 5-10 इयर्सको बिचमा चाहिँ ठुलो ठुलो मल्टिनेसनल कम्पनीहरू पनि सकिरहेछन् होइन अहिलेको टेक्नोलोजीहरूले गर्दा चाहिँ। त्यसले गर्दा हाम्रो जस्तो देशमा चाहिँ यो दुईवटा जायन्ट कन्ट्री भएको हुनाले चाहिँ यसको बेनिफिट लिने चाहिँ के के हुन्छन् त हामीले होइन, त्यो कुराहरू केलाएर त्यो रिलेटेड इन्भेस्टमेन्ट ल्याउन सक्यो भने हजुरले भने जस्तै साइबर वार होस् अथवा त्यहाँभित्र अरू अपर्च्युनिटी होस्, त्यो कुराहरूको चाहिँ रुट गर्न सकिएला होइन। अब इन्भेस्टमेन्ट ल्याउने भने you know the you everything, हजुरको एफडिआई ल्याउन त्यति सजिलो छैन, हाम्रो रिप्याट्रिएसन पोलिसीहरू छैन होइन, त्यसले गर्दा सजिलै ठुलो इन्भेस्टमेन्ट ल्याउन यहाँ गाह्रो छ। र अब यो सबै कुराहरू अपर्च्युनिटी कसरी लिने भन्ने त मेरो विचारमा पोलिसी लेभलबाट चाहिँ एउटा क्लियर कट हामी यो गर्छौँ यो गर्छौँ, हाम्रो स्ट्रिम लाइन यो, हाम्रो एजेन्डा यो, तपाईँहरू यसरी आउनुहोस् भनेर जबसम्म चाहिँ यो क्लियरली भन्न सकिँदैन तबसम्म ठुलो लेभलको प्रोजेक्टहरू नेपालमा आउने अनि यतिकै चाहिँ नेपालमा आउने जस्तो लाग्दैन मलाई चाहिँ।
हजुर, अब कार्यक्रमको अन्तमा आइसक्यो बलरामजी।
हजुर
अब हाम्रो आधुनिक ग्राहक वर्गहरू जो हेरिरहनु भएको छ, जस्तो युजर हुन्छ तपाईँ हाम्रो होइन, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ छिटोमा?
हजुर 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 हजुर, तपाईँहरू सबैलाई नमस्कार मेरो एकचोटि फेरि होइन। हामी जुन ब्रोडलिङ्क थियौँ, हामी वाइफाईमा थियौँ, अब चाहिँ हामी वायरलेसबाट चाहिँ हजुरको ब्रोडब्यान्ड फाइबरमा पनि आएछौँ र हामी टिभी पनि ल्याएछौँ। हामी जुन पहिला सर्भिस दिएका थियौँ त्यसलाई अझै स्ट्रेन्थेन गरेर त्यहाँबाट सिकेका कुराहरूलाई चाहिँ र त्यहाँ भएको कमी कमजोरीहरूलाई चाहिँ राखेर चाहिँ अझै नयाँ कुराहरू ल्याइरहेछौँ। एकचोटि हामीलाई हेर्नुहोस् होइन, हाम्रो सर्भिस फेरि लिनुहोस्, मलाई लाग्छ हामी तपाईँको जे निड छ त्यसलाई एड्रेस गर्न सक्छौँ। र दसैँ पनि अहिले नजिकै दसैँ पनि छ होइन, हजुरहरू म दसैँ तिहारको शुभकामना पनि दिन चाहन्छु।
हस्, आज कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज कार्यक्रमबाट म महेश राणा पनि बिदा दिनुहोस्। नमस्ते।
नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.